नेता र आसेपासे सबै पर्छन्, नेताहरू धेरै पर्छन्, आसेपासे पर्छन्। यो काङ्ग्रेस कम्युनिस्टका एमाले र काङ्ग्रेसका नेताहरूले पनि यसबाट प्रशस्त फाइदा लिएका छन्। जसरी आफ्नै परिवारका सदस्यहरू चाहिँ नि त्यहाँ प्रत्यक्ष संलग्न गराएर चाहिँ नि ढुकुटी भर्ने काम होइन, अनि त्यहाँ चाहिँ नि तपाईँको युएसआइडीको कन्ट्री रिप्रेजेन्टेटिभसँग प्लस युएसआइडीको चाहिँ नि युएसएको चाहिँ एम्बेसडरसँग साँठगाँठ गरेर अब आफ्नो हातमा चाहिँ नि पार्ने, आफ्नो पोल्टोमा चाहिँ नि धन पार्ने, अनि यो गर्ने त्यो गर्ने भन्ने नीति। त्यो डोनाल्ड ट्रम्प चाहिँ एकदम बोल्ड लिडर माने क्या मैले, र नेसनलिस्ट प्याट्रोटिक मात्र होइन, उसले बोल्ड पनि बोलिदियो क्या उसले। त्यो भनेको चाहिँ नेपालको नामै लिएर this is fraud भनेको छ नि त। त्यो भनेको त तपाईँको एकदम कन्क्रिट छोटोमा सही कुरा के गरिदियो भने फटाहागिरी नै हो, यो फट्टाइ नै गरे हो। यो हाम्रो ट्याक्स पेयरको पैसा चाहिँ नेपालमा दुरुपयोग भएको हो। त्यसको बहानामा माथि चाहिँ नि यसो अमृत जस्तो देखाएर तल चाहिँ नि चन्द्र ढकाल जस्ता मान्छेहरूलाई पोस्ने योजना हो त्यो। अनि गिरिबन्धुहरूबाट छुटकारा पाउने उपाय हो त्यो, अरू केही पनि होइन। मान्छेले बुझिसके। राजाकाल भनेको 17औँ शताब्दी हो, 18औँ शताब्दी हो। पहिला दास प्रथा थियो होइन, दास प्रथापछि यो सामन्ती प्रथा हो जसलाई राजा प्रथा भन्छ। जनताहरू लाटा हुँदाखेरि आ भगवान् मेरो राजा भनेर खुट्टामा ढोग्ने चलन, त्यो सामन्ती प्रथा हो होइन, अवतार मान्ने त्यो चाहिँ त्यो यो जमानामा 21औँ शताब्दीमा त्यस्तो हुँदैन।
भगवान्कै अवतार मानेर
अनि त्यसपछि तपाईँले राजालाई कसले मान्ने, तपाईँ मान्नुहुन्छ, कसलाई मान्ने होइन? राजालाई नै मान्ने हो भने एलम्बरको सन्तान म यहीँ छँदैछु नि किराँत, मलाई माने भइहाल्यो।
प्राडा के के राई सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
अब सर, यो युएसएडको कुरालाई लिएर डोनाल्ड ट्रम्पले, अमेरिकी राष्ट्रपतिले चाहिँ यो फ्रड भन्थे, हाम्रो नेपालको नेताहरू मात्रै पर्छन् कि अरू समग्र के के पर्छन् तपाईँको दृष्टिकोणमा?
नेता र आसेपासे सबै पर्छन्, नेताहरू धेरै पर्छन्, आसेपासे पर्छन्। यो काङ्ग्रेस कम्युनिस्टका एमाले र काङ्ग्रेसका नेताहरूले पनि यसबाट प्रशस्त फाइदा लिएका छन्। जसरी आफ्नै परिवारका सदस्यहरू चाहिँ नि त्यहाँ प्रत्यक्ष संलग्न गराएर चाहिँ नि ढुकुटी भर्ने काम होइन, अनि त्यहाँ चाहिँ नि तपाईँको युएसआइडीको कन्ट्री रिप्रेजेन्टेटिभसँग प्लस युएसआइडीको चाहिँ नि युएसएको चाहिँ एम्बेसडरसँग साँठगाँठ गरेर अब आफ्नो हातमा चाहिँ नि पार्ने, आफ्नो पोल्टोमा चाहिँ नि धन पार्ने, अनि यो गर्ने त्यो गर्ने भन्ने नीति। त्यो डोनाल्ड ट्रम्प चाहिँ एकदम बोल्ड लिडर माने क्या मैले, र नेसनलिस्ट प्याट्रोटिक मात्र होइन, उसले बोल्ड पनि बोलिदियो क्या उसले। त्यो भनेको चाहिँ नेपालको नामै लिएर this is fraud भनेको छ नि त। त्यो भनेको त तपाईँको एकदम कन्क्रिट छोटोमा सही कुरा के गरिदियो भने फटाहागिरी नै हो, यो फट्टाइ नै गरे हो। यो हाम्रो ट्याक्स पेयरको पैसा चाहिँ नेपालमा दुरुपयोग भएको हो। विभिन्न बहानामा होइन, विभिन्न बहानामा यिनीहरूले खाएका छन्। त्यसको त्यो कन्क्रिट उपलब्धि चाहिँ न जनताले पायो यथार्थमा, ती सासाना जनताहरू जुन भुइँ मान्छेहरू छन् होइन, त्यो यथार्थमा आम जनताले त्यसको चाहिँ रस पाएको होइन, पाएकै छैन, यथार्थमा पाएको पनि छैन। त्यो कन्क्रिट कुराहरू केही भएको छैन नि त। जस्तो उनीहरूको के छ भने पूर्वाधार विकासमा एक पैसा पनि लगानी भएको छैन, जस्तो सडक भयो होइन, यी यस्ता बिजुली जस्ताहरू, यस्तोमा त कन्क्रिट हो जो जनताले चाहिँ नि आफ्नो उत्पादन बजारसम्म पुग्ने भन्यो भने एउटा कन्क्रिट उपलब्धि हुन्थ्यो होला नि त। कहीँ तपाईँले देख्नु भएको छ पूर्वाधारमा एक पैसा चाहिँ नि विकास भएको, जबकि त्यहाँ बिलियन्स एन्ड बिलियन्स डलर आइसक्यो हो कि, केही पनि भएको छैन। त्यसकारण के भएछ, जनचेतना अनि यो आयोजना ऊ आयोजना, अनि त्यसपछि त्यो एडभोकेसी मिटिङ होइन, छलफल प्लानिङ मिटिङ भन्ने फाइभ स्टार होटलमा फाइभ स्टार होटलका मान्छेले कमाएछन्, त्यसपछि त्यो नेताका आफन्तहरूले कमाएछन्, नेताको घरमा पैसा गएको छ, अनि एमसिसी को एडभोकेसी मार्फत निकै ठुल्ठुलो पैसा चाहिँ नि यो चाहिँ यिनीहरूको नेताहरूले पैसा कुम्लाएछन् होइन। अनि त्यस this is fraud भनेर भनेको चाहिँ सही हो, किनभने तिमीले कन्क्रिट देखाउ त उपलब्धि के देखाउ भन्दा केही पनि छैन, कागजमा यो गरेर त्यो गरे भन्ने छ। जनतालाई सोध्यो भने, हामीलाई सोध्यो भने पनि त्यो पनि केही छैन। त्यहाँ उपलब्ध त्यहाँ चाहिँ फाइदा, आर्थिक फाइदा लिने मान्छेहरू भनेको को हो? युएसआइडीकै सर्टेन मान्छेहरू जो अमेरिकन सिटिजन छ, यहाँ काम गर्नेहरू, तिनीहरूलाई फाइदा भएको छ होइन, सुविधामा हिँडेका छन्, महँगा महँगा गाडी चढाएका छन्, महँगा घरमा बसेका छन्, लग्जरियस लाइफ हिँडेका छन्, फाइभ स्टार होटलमा खाएका छन्, तिनीहरू भए आउने जाने गरेका छन्, एउटा उनीहरूको फ्यामिलीलाई भयो होइन, केही सीमित मान्छेहरू होला, कोही कन्सल्टेन्ट होइन।
एक्सपार्टिएट भनेर चाहिँ नि विशेषज्ञ भनेर आएछन्, उनीहरूलाई पनि केही आर्थिक फाइदाहरू भयो। त्यहीमा त्यहाँका चाहिँ नि जो त्यहाँ यहाँ आउनेहरू होइन, युएसएआइडी मार्फत आउने। त्यसपछि यहाँका नेताहरू इन्फ्लुएन्सियल पर्सन, प्रभावकारी नेता भनेका छन्, युवा नेता भनेका छन्, उनीहरूलाई पोसाएका छन् होइन। उनीहरूलाई चाहिँ नि फाइभ स्टार होटलमै चाहिँ नि उनीहरूको बास त्यतै हुन्छ। अनि उनीहरूको आफ्नो मान्छेलाई त्यहाँ जागिर दिएको छ प्रोजेक्टमा केही काम हुँदैन, तिनीहरूको गफ गर्ने हो है, होइन, एडभोकेसी अनि यो अफिसर ऊ अफिसर कोअर्डिनेटर भनेको छ के भनेको छ, त्यो काम छैन त्यो। अनि के चाहिँ उपलब्धि भन्दा कागजमा मात्रै छ होइन। त्यसपछि त्यहाँ तिनीहरूको नजिकका जो यथार्थमा तपाईँको क्वालिटी हेर्ने हो भने, यथार्थमा क्वालिटी हेर्ने हो भने ती चाहिँ क्वालिटी भएका मान्छेहरू छैनन्, जी हजुर गर्नेहरू, चाकरी गर्नेहरू, नेताका चाकरी गर्नेहरू र ती युएसएआइडीमा आएका मान्छेहरूको चाकरी गर्नेहरूको चाहिँ ढुकुटी भरिएको छ होइन। अनि चाहिँ नि डोनाल्ड ट्रम्पले this is fraud भन्ने नि त, ठिकै भन्यो, त्यो फ्रड नै हो, त्यो
नेपालको नेताहरूलाई
पोस्ने काम भयो,
यो यसको छानबिन गर्नुपर्छ भनेर नेताहरूले जो अभिव्यक्ति दिए, संसदमा दिने हिम्मत चाहिँ गरे, त्यसले असर चाहिँ के पार्छ?
के होइन, के गर्दैन, छानबिन हुँदैन, this is fraud भनेकै पुगिहाल्यो नि, लोप्पा खुवाइहाल्यो नि, तैँले के गरिस् अहिलेसम्म त्यो पुगिहाल्यो। त्यही हो तपाईँको चाहिँ नि इन सर्टमा तैँले अब रोकिदिन्छु, म यो दिन्न, फ्रड गर्न दिन्न भनेर रोकिदियो।
अब यो युएसएडको कुराले नि अलिकति कहीँ न कहीँ चाहिँ सदुपयोग पनि भएको छ भन्ने पनि कुराहरू, विश्लेषणहरू आए। तपाईँ विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न त्यो कुरामा?
गाउँघरमा अलिकति चेतना, जस्तो अब रोगहरूको कुरा होइन, रोगहरूको बारेमा अलिकति चेतना गराउने, अलिकति सेवा खोज्ने परम्परा बसाउने, त्यस्तोहरू त केही केही मात्रामा भएको छ होइन। जस्तो त्यो स्वत रेगुलरली काम गर्दै जाँदाखेरि जो जो नजिकमा भए के को लागि भन्दा यो त्यो भनेर त्यो कामहरू भएको छ। अलिकति चाहिँ त्यस्ता खालको सानोतिनो जो चाहिँ उपलब्धिहरू भएको होला, तर कन्क्रिट ठुलो उपलब्धिहरू चाहिँ त्यस्तो चाहिँ भएको लाग्दैन। अनि कर्मचारीहरूले अलिअलि फाइदा लियो होला नि होइन, विदेश सिदेश घुमाउने गर्छ नि त यिनीहरूले। यहाँ
अब तपाईँले भने जस्तै फाइभ स्टार होटलहरूले अब त्यो आम्दानी होइन, अब यो युएसएडले कहाँ कहाँ हान्ला त?
युएसले त अहिले त्यो उनीहरूको उनै अहिले डोनाल्ड ट्रम्पको अवधिभरि त पैसै रोकिदिन्छ जस्तो लाग्छ मलाई, किनभने त्यसले रोक्छ नै जस्तो छ, उसको फ्रड नै भनिसकेपछि त अब रिकन्सिडर गर्ने चान्स पनि त्यति कम।
अब यो एमसिसीलाई चाहिँ पुनर्मूल्याङ्कन गर्ने सम्भावना कति देख्नुहुन्छ?
एमसिसी फेरि डिफ्रेन्ट हो। एमसिसी भनेको सर्टमा भन्ने हो भने एमसिसीको त्यही प्रोजेक्टमा लेखेको छ, इङ्ग्लिस बुझ्नेले राम्रो पढे हुन्छ। त्यो भनेको फेरि अर्कै लगानी, त्यो एउटा बास्केट फन्ड हो, कसको भन्दा बास्केट फन्ड हो, त्यो युएसएआइडीको फन्ड होइन, सरकारी फन्ड होइन त्यो। त्यो चाहिँ बास्केट फन्ड हो। कसको फन्ड भन्नुहुन्छ भने त्यो व्यापारीको फन्ड हो, त्यो मल्टिबिलियनहरूको व्यापारीको फन्ड हो। उनीहरूले नेपालमा 6000 नदी नाला रहेछ भन्ने थाहा पाए, अनि त्यो नदी नालाबाट धेरै उत्पादन हुन्छ, झन्डै 82,000 मेगावाट उत्पादन हुन्छ भन्ने थाहा पाए। अनि नेपालमा मात्र होइन विश्वभरि बिजुलीको माग छ होइन। अनि यहीँबाट त यिनीहरूले जनताहरू पनि सचेत होला नि, यहाँबाट बेच्न सक्दैन। अनि यिनीहरूले के गर्यो भने यहाँबाट जम्मा गरेर गोरखपुरमा लगेर गोरखपुरबाट बेच्ने हो, उनीहरूको योजना त्यो हो। र उनीहरूले के भनेको छ भने यो चाहिँ हामी त्यहाँ लगेर बेच्छौँ, तिमीलाई यति पर्सेन्टसम्म दिन्छौँ, तर त्यसको होल कन्ट्रोल उनीहरूकै हातमा हुन्छ। र प्रश्न के भनेको छ भने नेपाल सरकार जो यहाँको चाहिँ होस्ट कन्ट्री छ र लगानी गर्ने कन्ट्री त्यो अमेरिकाको मान्छे, त्यो देश र त्यो देशको सरकार र यो देशको सरकारले चाहिँ फेसिलिटेट गर्ने मात्रै हो। तपाईँको उनीहरूको चाहिँ नि फेसिलिटेसनमा, संरक्षणमा त्यो व्यापारीले लगानी गर्ने हो। व्यापारीको यथार्थ पैसा त आएकै छैन अहिलेसम्मको लगानी। जो चाहिँ तपाईँको त्यो होटल 5 स्टार होटल छ त्यहाँ याक एन्ड येटीमा अफिस खोलेर बसेर, त्यो सरकार अहिलेसम्मको अफिस चाहिँ नि नेपाल सरकारको लगानी हो त्यो। किनभने उनीहरूले के भन्छ भने सुरुको लगानी प्रिलिमिनरी इन्भेस्टमेन्ट चाहिँ नेपाल सरकारले गर्नुपर्छ भनेको छ, अनि सेक्युरिटी चाहिँ अमेरिकन गभर्मेन्टले दिनुपर्छ भन्ने छ। त्यही सेक्युरिटी चाहिँ नि आर्मी समेत लाग्छ त्यहाँ, त्यसको रुट जहाँ छ त्यहाँ चाहिँ नि अमेरिकन सेनाले सेक्युरिटी दिन्छ भनेको छ।
अमेरिकन सेना आउने बाटो पनि।
सेनाले त्यसको सेक्युरिटी त्यसको सेक्युरिटी दिएर अनि भारतमा लगेर भारतबाट उनीहरूले बेच्ने हो क्या त्यो। यो छुट्टै लगानी हो। त्यसकारण त्यो युएसआइडी भनेको अमेरिकाको सरकारी लगानी होइन त्यो, यो बुझ्नुपर्छ। त्यसकारण अनि तर चाहिँ नि युएसआइडीको फन्ड चाहिँ कसरी युज भएको छ भने एडभोकेसीमा नेताहरूलाई चाहिँ घुस खुवाउने होइन, एडभोकेसी यो गर्ने त्यो गर्ने होइन, त्यो चाहिँ त्यो पैसा चाहिँ त्यहाँ पनि खर्च भएको छ। यो त्यो चाहिँ फाइदा चाहिँ व्यापारीको लागि हो त्यो। त्यसकारण यो चाहिँ अहिले अब युएसआइडी फन्ड नै आएन भने सेक्युरिटीको त उनीहरूको त आफ्नो पैसा जान्छ नि त, सेक्युरिटीको इस्यु भयो भने नआउन सक्छ। युएसआइडीको फन्डै छैन, हामी किन जाने एक्लै, त्यो नआउनु सक्छ। तर त्यसको डिसिजन भएको छैन। मेरो विचारमा त्यो नआउनु, मोस्ट प्रोबेबली नआउनु पनि सक्छ, किनभने अमेरिकन लगानी युएसआइडी जो त्यो रोकियो भने यसको सेक्युरिटी त अब त्यो व्यापारीले त रिस्कमा लगानी गर्दैन नि त, त्यस कारण चाहिँ नआउनु पनि सक्छ।
अब डोनाल्ड ट्रम्पले फ्रड भनिसकेपछि यो सरकारमा बसेकाहरूलाई विशेष गरेर त्यहाँ छुन्छ होइन, यिनीहरूले जो अध्यादेश ल्याएको छ नि सर, यो अध्यादेशमा नियत कति खराब देख्नुहुन्छ भूमि अध्यादेश लगायत?
भूमि अध्यादेश, भूमि अध्यादेश, भूमि अध्यादेश भनेको त यही चन्द्र ढकालहरूलाई पोस्ने हो क्या, चन्द्र ढकाललाई पोस्ने होइन। चन्द्र ढकालको हिस्सा त त्यही निर्णय गर्ने चाहिँ नि प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरूलाई पनि जाला नि त, त्यो भयो। अनि अर्को भनेको चाहिँ नि गिरिबन्धु हो, गिरिबन्धुले चाहिँ अदालतबाट चाहिँ नि त्यो गरेको छ। त्योभन्दा अगाडि चाहिँ नि हामीले चाहिँ नि ऐन ल्यायौँ, पास गऱ्यौँ, अब यो चाहिँ नि तैँले के गर्नु पाउँछस् भन्ने किसिमको हो, त्यो आफ्नो बचाउको लागि हो। त्यो चाहिँ नि गलत नियतले नै आएको हो, किनभने देशको स्रोत साधन हो, वन छ होइन, प्रति जग्गाहरू छन्, यस्तो चाहिँ नि डाँडा वन जङ्गल यो चाहिँ सरकारी प्रति जग्गाहरू, त्यो सरकारी जग्गाहरू त्यो साझा सम्पत्ति हो, तपाईँ हाम्रो पनि सम्पत्ति हो नि त। त्यो चाहिँ नि एउटा व्यक्तिलाई दिनु मिल्ने होइन। त्यो 200-300 प्रति चाहिँ नि 201, 272 कि कतिमा चाहिँ 279 रुपियाँमा चाहिँ नि प्रति रोपनी कसैले किन्न पाउने होइन। त्यो भनेको त्यस्तो बाटो खुलेको हो क्या, त्यो छिद्र दिएको हो, त्यो उनीहरूको आफ्नो चाहिँ कमाउने धन सम्पत्ति कमाउने चाहिँ वातावरण बनाउने उपाय हो, त्यो कानुनी उपाय हो।
त्यो ओलीले चाहिँ मान्छे खुवाएर हामी बाघ पाल्न सक्दैनौँ भन्दै गर्दाखेरि त्यो कति प्रशंसा योग्य थियो।
त्यो
जनतालाई भोक बगाएर राख्न सक्दैनौँ हामीलाई जमिन बढाउनु छ भन्ने अभिव्यक्ति दिँदै गर्दाखेरि प्रशंसा हुँदै गर्दाखेरि यो भूमि अध्यादेश आएपछि त जनता तर्सिए। तपाईँले भनेको कुरा कस्तो कति मिल्छ त्यसमा?
तपाईँले चाहिँ नि त्यो यो साँच्ची यथार्थमा एकदम इमान्दार सरकार आएको भए, जस्तो म जस्तो तपाईँ जस्तो सरकार प्रधानमन्त्री भएको भए, त्यो सुकुम्बासी छ नि, यही अहिलेको एक्जिस्टिङ जो अहिले भइराखेको कानुनबाट तपाईँले गर्नु सक्नुहुन्छ क्या। पहिला पहिला पञ्चायतकालमा गरे पनि छ, गर्न सक्ने होइन। पुनर्वास भन्ने महेन्द्रले गरेन होइन, उनीहरू त्यति बेला गरेछ, गर्न सक्ने हो गरे।
तराईको 4 जिल्लामा त भरे नि।
त्यस कारण चाहिँ बाढी पीडित पहिरोहरूलाई गरेको छ, त्यो गर्न नसकिने होइन, यही कानुनले गर्न सकिन्छ क्या। त्यसको बहानामा माथि चाहिँ नि यसो अमृत जस्तो देखाएर तल चाहिँ नि चन्द्र ढकाल जस्ता मान्छेहरूलाई पोस्ने योजना हो त्यो। अनि गिरिबन्धुहरूबाट छुटकारा पाउने उपाय हो त्यो, अरू केही पनि होइन, मान्छेले बुझिसके।
अब जस्तै यही अध्यादेशमा सामाजिक सञ्जाल अध्यादेश जो छ नि, यो चाहिँ जनताको बोल्ने अधिकार थुन्न सक्ने एक प्रकारको आकलन छ। के तपाईँलाई लाग्छ यो अध्यादेशले रोक्छ?
त्यो स्टालिन ल हो, त्यो स्टालिन ल हो, त्यो कम्युनिस्टले गर्ने नै त्यही हो होइन। हुनसेनले अहिले कम्बोडियामा गएर आयो त्यही हो होइन, थुन्ने लगेर थुन्ने, बेपत्ता गर्ने, आतङ्कित गर्ने, अनि आफू शासनमा बसिरहने, यी सबै चाहिँ नै लोकतान्त्रिक चरित्र नै होइन। तपाईँको 21औँ शताब्दीमा मिडियामा बोल्नु पाउँछ, बोल्नु किन पाउँछ? वाक स्वतन्त्रता भन्ने छैन, त्यो ह्युमन राइट्स होइन, मानव अधिकार होइन। वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता भनेको के हो? बेसिक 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 एकदम बेसिक होइन अधिकार हो नि त त्यो। त्यस्तो अधिकार कुण्ठित गर्ने सरकार भने कस्तो हुन्छ?
सफल हुने सम्भावना कति छ?
अब त्यहाँ मान्छे चाहिँ नि अब काङ्ग्रेस र एमालेको मान्छेहरू त त्यो चाहिँ त्यहाँ अब कस्ता कस्ता एक दुईजना त राम्रा पनि होला नि होइन, केही सांसदहरूले विरोध पनि गरेको पनि सुन्छु मैले। त अब धेरै चाहिँ संसदमा मान्छेहरू राम्रा मान्छे गएको छैनन् कि, राम्रा मान्छे त्यो यो चेतना भएको मान्छे, एउटा चाहिँ अध्ययनशील मान्छे होइन, बौद्धिक मान्छे नै पुग्दैन क्या त्यहाँ। यसो पैसा सैसा दियो, हजुर गऱ्यो, अनि त्यसपछि पैसा दियो, अनि टिकट पायो, अनि त्यही पैसाको बलमा जित्यो, अनि आएर निदाउने हुन्, अनि ओलीले जे भन्छ त्यही सही गरिदियो, अनि देउबाले जे भन्छ, त्यस्ता सांसदहरू के आशा गर्ने? तर एक दुईजना होला नि जसले विरोध गर्ला। हेर्नु नि त्यहाँ त फ्लोर क्रस गर्ने हो नि त, जनताको पक्षमा बोल्ने हो भने त। यस्तो यो पञ्चायतकालमा पनि नगरेको काम गर्छस् तैँले, यो गणतन्त्र सरकार, यो चाहिँ लोकतान्त्रिक सरकारमा यस्तो हुन्छ भनेर विद्रोह गऱ्यो भने जनताको नजरमा हाई हाई हुन्छ नि त। त्यस्तो सांसदहरू कति हेरौँ अब कति निस्किन्छ।
अब जस्तो तपाईँ नर्सिङ क्षेत्रसँग आबद्ध पनि हुनुहुन्छ होइन, यो चिकित्सा शिक्षा आयोग यसमा पनि ठुलो विरोध पनि भयो। तपाईँलाई के लाग्छ, यो साँच्चै सही छ यसको नीति?
एउटा चाहिँ के छ भने सरकारको नीति केन्द्रीकृत शासनतिर गइरहेछ क्या। पहिल्यै तपाईँको चाहिँ नि पहिला यो सामन्ती शासनमा केन्द्रीकृत शासन थियो, पञ्चायतकालमा राणाकालमा एकदमै केन्द्रीकृत थियो होइन, जनतालाई हक अधिकार केही पनि दिइन्न थियो होइन, राजनीति गर्ने अधिकार पनि थिएन। त्यस कारण चाहिँ अनि पञ्चायतकालमा पनि तपाईँको प्रकाशन स्वतन्त्रता पनि त्यस्तो थिएन है, केन्द्रीकृत शासन थियो नि त। अहिले पनि लगभग केन्द्रीकृत हुँदै गइरहेछ, लोकतन्त्रको आचरण होइन। तपाईँको शिक्षा जस्तो चिजमा नियन्त्रण गर्नु खोज्नु विभिन्न बहानामा, गोविन्द केसीले यस्तो माग गरेको थियो त्यसकारण भनेर त्यसलाई चाहिँ नि मङ्गाई टङ्गाई गरेर केन्द्रीकृत शासनतिर लाने अनि बार थप्ने अनि त्यो विभिन्न बहानामा विद्यार्थीहरू जो डाक्टर भइसकेका छन्, जो पढ्न चाहन्छन्, आफ्नो एउटा विषय होला, उसले एउटा चाहिँ सपना मागेको होला, म यस्तो विज्ञ बन्छु, यस्तो चाहिँ स्पेसलिस्ट बन्छु भन्ने होला, कोही म पब्लिक हेल्थ स्पेसलिस्ट बन्छु भन्ने होला, एमपिएच गर्छु भन्ने होला, पिएचडी गर्छु भन्ने होला। उनीहरूले चाहिँ नि सिधै गएर युनिभर्सिटीमा गएर युनिभर्सिटीले लिने प्रवेश परीक्षा पास गर्यो भने त्यो युनिभर्सिटीमा ऊ पढ्नु पाउँछ क्या। संसारभरिको चलन त्यो हो होइन। त्यो ठुल्ठुलो मेडिकल कलेजहरूले चाहिँ आफ्नो प्रवेश परीक्षा लिन्छ, त्यसपछि स्क्रिनिङ गर्छ, यो मान्छे यसमा फिट छ भन्छ, गर्छ। बेलायतमा त्यही छ, अमेरिकामा त्यही, संसारभरि त्यही छ क्या। अब यहाँ चाहिँ केन्द्रीकृत एउटा चाहिँ नि यो एमएससी भन्ने छ, मेडिकल एजुकेसन कमिसन, जसको अध्यक्ष ओली छ। ओली भनेको कति शिक्षा लिएको छ त आफै हेर्नु होला। अनि अध्यक्ष त्यो छ, त्यसपछि चाहिँ नि कार्यकारी उपाध्यक्ष भनेको छ। अनि त्यो त्यहाँ यस्ता मान्छेहरू चाहिँ राखिएको छ जसले चाहिँ तपाईँको त्यो आम जनता, जुन आम जनताको छोराछोरी छ, उसले त्यो एउटा जनताले, एउटा मिडल क्लासले कति खर्च गरेर होइन, 60 लाख 70 लाख खर्च गरेर घरबार चाहिँ ऋण दिएर ब्याङ्कमा धितो राखेर छोरा पढायो हुन्छ, एमबिबिएस गरायो हुन्छ, ऊ चाहिँ त्यहाँदेखि उता पढ्न जान सक्दैन। केन्द्रीकृत शासन भनेको त्यो पढ्नै जान सक्दैन, किनभने उसले चाहिँ नि त्यो एमएससीको एक्जाममा ऊ चाहिँ रोकिदिन्छ, त्योभन्दा अगाडि त्यो तपाईँको लाइसेन्स एक्जाममा रोकिदिन्छ, अनि त्यो चाहिँ अब गिटार बजाएर गाँजा खाएर अनि त्यसपछि कोही सुसाइड गर्ने त्यो बनाउँछ। त्यो भनेको राणा शासनै हो, केन्द्रीकृत शासनको रूप हो त्यो। तपाईँको चिकित्सा शिक्षा आयोग भनेको जो चाहिँ प्रधानमन्त्री आफै, प्रधानमन्त्रीले चाहिँ शिक्षा नियन्त्रण गर्ने, त्यही पनि लोकतन्त्रमा यो भनेको त्यही नै हो। गोविन्द केसीले देखाउने दाँत हो, गोविन्द केसीलाई उल्लु बनाइदियो हो, हामी चाहिँ सबैलाई एउटा यो साझा इन्ट्रान्स गर्छौँ भने त्यहाँ के के भद्रगोल हुन्छ त्यो त हो मान्छेले अहिले पत्ता लगाउँदैछन् होइन। त्यो पनि केन्द्रीकृत शासन, शिक्षा नियन्त्रण हो त्यो। तपाईँको संसारमा बौद्धिकहरूले के भन्छ भने एटलिस्ट तिनवटा चिज चाहिँ निःशुल्क हुनुपर्छ, एउटा हावा, सास फेर्ने हावा, एउटा पानी र एउटा शिक्षा, र पार्सियली चाहिँ हेल्थ पनि हो होइन। हेल्थ त अहिले चाहिँ क्यापिटलिस्टको हातमा गइसक्यो होइन, त्यस कारण त्यो चाहिँ अब अर्कै त अर्कै विधिबाट त्यसलाई चाहिँ सर्वसुलभ बनाउने भन्ने आएको छ मेकानिजम। तर शिक्षालाई नियन्त्रण गर्ने, चिकित्सा शिक्षालाई नियन्त्रण गर्ने, चिकित्सा शिक्षा मात्र होइन, पब्लिक हेल्थ एजुकेसनलाई पनि नियन्त्रण गर्ने। अहिले त पब्लिक हेल्थ पढ्नु जान चाहने मान्छेहरू चाहिँ सबै त्यहाँबाट सबै फेल। अहिले पब्लिक हेल्थ पढाउन जानेमा एकजना, 30जना सिटमा एकजनाले पास। त्यो एकजनालाई पढाउनलाई कति टिचर, कति के, त्यो के हुन्छ? अनि विदेश पनि जान नपाउने भनेको नियन्त्रण हो त्यो। त्यो नियन्त्रण भनेको चाहिँ राणा शासन हो कि अर्को राणा शासनको अर्को रूप हो होइन। प्रधानमन्त्रीको अन्तर्गतमा राखेको कमिसनले, चिकित्सा शिक्षा आयोगले जनताको छोराछोरीले चाहेको विषय पढ्नु पाएन, चाहेको विषय भने कुनै पनि विषय पढ्नु पाएन, त्यो फेल हुँदै बस्दै, फेल हुँदै बस्दै।
अब जस्तै यो व्यवस्था अथवा यो सत्तासँग जनताहरू सबै रुष्ट छन् भन्ने अभिव्यक्तिहरू बारम्बार सुनिराखिन्छ। यसको विकल्पमा अहिले जो राजाको चर्चा छ नि, त्यो हुन सक्छ कि सक्दैन?
त्यो चाहिँ मुर्दा कहिले पनि फेरि फर्किँदैन क्या। मुर्दा अनि आर्य घरमा जलाइ नै सकेको मुर्दा फिर्ता हुँदैन। तपाईँको राजाकाल भनेको 17औँ शताब्दी हो, 18औँ शताब्दी हो। पहिला दास प्रथा थियो होइन, दास प्रथापछि यो सामन्ती प्रथा हो जसलाई राजा प्रथा भन्छ। जनताहरू लाटा हुँदाखेरि आ भगवान् मेरो राजा भनेर खुट्टामा ढोग्ने चलन, त्यो सामन्ती प्रथा हो होइन, अवतार मान्ने त्यो चाहिँ त्यो यो जमानामा 21औँ शताब्दीमा त्यस्तो हुँदैन।
भगवान्कै अवतार मानेर।
अनि त्यसपछि तपाईँले राजालाई कसले मान्ने, तपाईँ मान्नुहुन्छ, कसलाई मान्ने होइन? राजालाई नै मान्ने हो भने एलम्बरको सन्तान म यहीँ छँदैछु नि, किराँत, मलाई माने भइहाल्यो होइन, पहिलो राजा उसको सन्तान छ।
किन मान्ने ठकुरीलाई, होइन? त्यस कारण चाहिँ त्यो युगले नै दिँदैन क्या। पानी जहिले पनि बगाइसकेपछि फिर्ता आउँदैन क्या, त्यस्तो युग गइसकेपछि, समय गइसकेपछि आउँदैन
जस्तो 12 वर्षपछि त खोला पनि फर्किन्छ भन्छन् होइन, हाम्रो यो अवस्था अहिले देखेर राजाको अभिव्यक्तिहरू
हो। त्यो त्यस्तो होइन। एउटा म यो भनिसक्छु होइन, समय यसरी बगेको छ, दास प्रथा, त्यो सामन्ती प्रथा अथवा राजा प्रथा, त्यसपछि अहिलेको प्रथा भनेको चाहिँ नि पुँजीवादी प्रथा हो होइन, इन्डस्ट्रियलाइजेसनमा छौँ, पुँजीवादी प्रथा हो। त्यहाँ पुँजीको लागि मरिमेट्ने चन्द्र ढकालहरू जस्तो राजा के अरे सरकारहरू सबै मिलोमतो गरेर पुँजी कमाउने, पैसा कमाउने गर्दैन। अब विनोद चौधरीहरू जस्तो सरकारमा आउने, पैसा कमाउने, सत्तामा बसेर पैसा कमाउने, यो पुँजीवादी युग हो नि त।
चलखेल गर्ने।
त्यो पुँजीवादी युगमा पुँजीहरूले, पुँजीपतिहरू नै त्यहाँ चाहिँ राज गर्छन् क्या। अहिले गरिरहेको पुँजीपतिहरूले नै कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले के माओवादी गरेर पुँजी खेलाएर राजकाज गर्ने हो। राजाले चाहिँ त्यो गर्दैन, गर्नु पनि त्यसले गरे पनि त्यसको पुँजी चाहिँ पुग्दैन है। त्यस कारणले त्यो राजा आउँदै आउँदैन। अनि त्यो एउटा त्यो युग परिवर्तन भइसक्यो होइन। अब आयो भने चाहिँ समाजवाद आउने हो। समाजवाद भनेको चाहिँ जनताको बहुमतले जो तल्लो वर्गहरू छन्, जसमा चाहिँ नि आदिवासी जनजातिले मुकुलुङमा आन्दोलन गरिसके उनीहरू भए, दलितहरूले आन्दोलन गरिरहेछन्, दलित एक हुन्छ, मधेसी थारू एक हुन्छ, अनि कर्णालीमा बसेका चाहिँ नि खसहरू, गाउँमा बसेका खसहरू, गाउँमा बसेका आर्यहरू एक हुन्छन्। यी सबै चाहिँ नि पिछडिए वर्गहरू मिलेपछि यिनीहरूलाई खेद्छन् र समाजवाद आउँछ। त्यसले चाहिँ समाजवादी नीति अपनाउँछ। समाजवादी नीति, समाज, अब समाज चाहिँ जाने भनेको समाजवादतिर हो। समाजवाद भनेको लगभग तपाईँको त्यस्तो आर्थिक भिन्नता ठुलो हुँदैन। अहिले स्क्यान्डिनेभियन कन्ट्रीलाई लिन सकिन्छ, धेरै धनी र धेरै गरिबको बिचमा अन्तर धेरै हुँदैन कि। त्यस्तो समाजमा हामी जाने हो। अब जाने भनेको त्यता जान्छ। अब यो फेरि राजा फर्केर 16औं शताब्दीतिर जाँदैन। त्यसले त्यो पहिला तर मारेको हुनाले आशा गर्नु ठिक हो। अहिलेका चाहिँ नि यी चाहिँ काङ्ग्रेस एमाले भद्रगोल गर्यो, काङ्ग्रेस माओवादी एमाले आलो पालो गर्यो, नष्ट गर्यो, सिद्धायो, देशको स्रोत साधन सिद्धायो, अराजकता, भ्रष्टाचार, त्यो ठिक हो। त्यसलाई देखाएर राजा फेरि फर्किँदैन क्या। राजा किन फर्किँदैन भने त्यसलाई देखायो भने अब समाजवादीहरू आउँछन्, अब एकता हुन्छ, युनिटी हुन्छ, जनताको एकता हुन्छ र यिनीहरूलाई फाल्छ। त्यो चाहिँ हो।
अब विदेशीहरूले यहाँको व्यवस्था नै परिवर्तन गरिदिन सक्छन् भन्ने कुरा त यो युएसएडबाट पनि लगभग लगभग अलिअलि बुझियो, भारतको माओवादी आन्दोलनबाट पनि त्यो बुझिएकै थियो। राजालाई पनि त्यसै गरेर ल्याउँछन् कि भन्ने डर छ कि।
कति दिन ल्याउने, त्यसलाई कसले थाम्ने हो? त्यसलाई इन्डिया आएर थामिदिने, कसले थामिदिने? त्यसलाई पनि फेरि खेदिहाल्छ नि जनताले। कहाँ यसले गर्ने पनि त्यही नै हो, ओलीले जे गरेर आएको त्यही नै गर्ने हो। पहिला पनि त्यही गरेको थियो होइन। भूपेन्द्र मल्लको शालिग तोड्ने राजालाई बा अनि त्यो दाजुको हत्याराको आरोप लागेको राजालाई कसले चाहिँ मान्छ? त्यो पहिला तर मारेको मान्छेहरू यसो लिङ्गदेन जस्ताहरू होइन, कमल थापाहरू होइन, जहिले पनि सत्तामा बस्छ तिनीहरूले चाहिँ नि त्यो आए म पनि सत्तामा जान्थेँ भन्ने त्यो चाहिँ नि आकाङ्क्षा राख्नु पायो। तर जनताको बल त अर्कै हुन्छ, जनताको चाहना अर्कै हुन्छ। जनताले राजा खोज्दैन क्या। अब जनताले राजा खोज्दैन, नयाँ जेनेरेसन राजा चिन्दैन पनि होइन। नयाँ जेनेरेसन राजाले लाताले हान्छ है, मान्दैन। विष्णु भगवान् विष्णु भगवान् कोही पनि चिन्दैन, मान्छे हो भनेर बुझाएको छ नि त उनीहरूले त।
अन्तमा यो व्यवस्था के भयो भनेपछि राम्रो हुन्छ।
यो व्यवस्थालाई अब यो हाम्रो चाहिँ नि संविधानलाई बदल्नुपर्छ है, पुनर्लेखन पनि आवश्यकता छ। अब चाहिँ नि तपाईँको कार्यकारी राष्ट्रपतितिर जाने हो कि पूर्ण समानुपातिक संसद व्यवस्थामा जाने हो। यो भ्रष्टाचारीहरू होइन, त्यो दलालहरू, तपाईँको माफियाहरू सत्तामा जाने खालको त्यो संसदीय व्यवस्था, यो चुनाव चाहिँ काम छैन। अब यसले चाहिँ नि झन् भ्रष्टाचार, झन् भ्रष्टाचार, झन् भ्रष्टाचार।
अमेरिकी राष्ट्र चुनाव जस्तो हुन्छ त्यो
अब लगभग चाहिँ नि 3 करोड जनताले छान्ने क्या आफू मध्येबाट एकजना राष्ट्रपति हाल्छ, अनि त्यो राष्ट्रपतिले आफ्नो क्याबिनेट बनाउँछ, विज्ञहरूबाट उसले मन्त्री बनाउँछ, अनि जुन सांसद हुन्छ समानुपातिक रूपबाट, जो खर्च नगरिकन समानुपातिक रूपमा विभिन्न पार्टीले चाहिँ नि समानुपातिक रूपमा जुन सांसद बनाउँछ तिनीहरूले चाहिँ कानुन बनाउने हो होइन, नीति निर्माणहरू गर्ने हो।
राष्ट्रपति।
त्यो भयो भने अनि तर त्यो कस्तो किसिमको हुनु पर्यो? अब मोरालिटी भनेको समानताको आधारमा सबैको पहिचान समेट्ने गरी त्यस्तो किसिमको नीति आउनुपर्छ क्या। सबैले सबैलाई सत्कार गर्ने, स्वाभिमानसहित बाँच्ने होइन, आफ्नो पहिचानसहित बाँच्ने त्यस्तो चाहिँ अब त्यो व्यवस्था आउनुपर्छ।
हस्, सरलाई सरको समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
मलाई पनि केही कुरा राख्ने मौका दिनुभयो भाइहरूलाई धेरै धेरै धन्यवाद।